सरकारले एमबीबीएसमा भर्नाका लागि निर्धारण गरेको शुल्कलाई बेवास्ता गर्दै निजी मेडिकल कलेजले विद्यार्थीसँग मनपरी चर्को शुल्क असुलिरहेका छन्। त्रिभुवन विश्वविद्यालय र काठमाडौं विश्वविद्यालयबाट सम्बन्धन प्राप्त निजी मेडिकल कलेजले सरकारले तोकेको भन्दा 22 लाख रुपैयाँसम्म बढी शुल्क असुलेका छन्।
मन्त्री परिषदले गत असोज 26 गते चिकित्सा शिक्षा अन्तर्गत स्नातक तह अर्थात् एमबीबीएस अध्ययनका लागि काठमाडौँ उपत्यकाभित्र 38,50,000 र उपत्यका बाहिर 42,45,000 रुपियाँभन्दा बढी शुल्क लिन नपाउने निर्णय गर्यो। तर निजी मेडिकल कलेजले भने 50 लाखदेखि 61 लाख रुपियाँसम्म शुल्क असुलिरहेका छन्। त्रिभुवन र काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजले विभिन्न शीर्षकमा विद्यार्थीसँग आफू खुसी शुल्क असुलेका हुन्। तर उनीहरूले विद्यार्थीलाई शुल्क असुले अनुसारको बिल भने दिएका छैनन्।
अन्डर टेबलबाट 60 देखि 62 अझ त्योभन्दा बढी पनि शुल्क लिएको। तर एउटा कुरा म अभिभावकहरूलाई पनि सचेत हुनको लागि अनुरोध गर्न चाहन्छु, निर्धारित गरिएको शुल्कभन्दा 1 रुपियाँ पनि बढी नतिरौँ। उनीहरू व्यापारमा अपार कमाउने हिसाबले अपराध गरिरहेको छन्।
निजी मेडिकल कलेजले पनि हाकाहाकी सरकारले तोकेको शुल्कमा पराउन नसकिने बताउँछन्। सिट सङ्ख्या पनि घटाउने, 3 वर्षदेखि शुल्क पनि बढाउन नपाउने निर्णयले आफूहरू मारमा परेको उनीहरूको भनाइ छ।
कुनै कुनै चिज चाहिँ त्यसमा संलग्न नभएको हुनुपर्छ। त्यो पैसा 4.5 वर्षको भित्रमा प्रोग्राममा चाहिँ नि कुनै कुनै चिजमा चाहिँ नि ट्युसन फी र एकाडेमिक उसमा इयरको ट्युसन फी बाहेकको चाहिँ नि केही पैसा अब जुन बेला जस्तो पर्छ त्यो अनुसार लिने भन्ने कुरा चाहिँ नि छ।
निजी मेडिकल कलेजले खुलेआम सरकारले तोकेको शुल्कमा पराउन नसकिने बताइरहँदा शिक्षा मन्त्रालय भने कारबाहीका लागि उजुरी कुरेर बसेको छ।
उपत्यकाभन्दा बाहिरको एउटा दर छ 38,50,000 र 42 लाखकोमा उपत्यकाभन्दा बाहिर त्यसरी दर निर्धारण गरेको छ। त्यसैले त्योभन्दा बढी लिन पाउने अधिकार कसैलाई छैन। यदि कसैले लियो भने त्यो कारबाहीको भागीदार बन्छ। उजुरी गुनासो सम्बन्धित जिल्ला प्रशासन कार्यालय अर्थात् सम्बन्धित यो मेडिकल शिक्षा सम्बन्धित डिनको कार्यालयमा गएर उजुरी दिन सक्नुहुन्छ। त्यसरी उजुरी प्राप्त भएपछि तिनीहरूलाई हामी कारबाहीको दायरामा लिएर आउँछौँ।
उजुरी गरे कलेजले पढ्न नदिने डरले विद्यार्थी भने नियमनकारी निकायमा जाने हिम्मत गरिरहेका छैनन्। सम्बद्ध विश्वविद्यालयहरूले पनि नियमन गर्नुको साथै मेडिकल कलेजकै मनोमानीमा मौन समर्थन गरिरहेका छन्। त्यसैले आफूले निर्धारण गरेको शुल्क कार्यान्वयन गर्न र बढी शुल्क असुल्नेलाई कारबाही गर्न पनि सरकार नै अघि सर्नुपर्छ। कान्तिपुर समाचारका लागि पोखरा सहकर्मी इन्द्र पौडेल र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।